म त 32 सालमा पहाडबाट आएँ। पहाडबाट आउँदाखेरि फुपू यहीँ हुनुहुन्थ्यो। हाम्रो ठुलो फुपू सबैले न्यायाधीशनी फुपू भन्थे कि, हाम्रो भिनाजु चाहिँ पुसाजु न्यायाधीश भएको हुनाले न्यायाधीशनी फुपू भन्थे। अनि फुपू चाहिँ कस्तो भने हक्की टाइपको हुनुहुन्थ्यो कि, बोल्न कसैसँग डराउनु हुनुहुन्थ्यो, नडराउने। अनि त्यसपछि अब देखाएको कुरो चाहिँ फ्याट्ट भनिहाल्ने स्वभावको के। अनि फेरि माया पनि त्यत्तिकै गर्ने के, माया पनि त्यत्तिकै गर्ने। अनि हामी फुपूको ठाउँ जाने, एक किसिमले डर पनि लाग्ने फुपूले गाली गर्नुहुन्छ भनेर। आज त हामीले के पनि गरे होइन, अब फुपूको ठाउँ जाने हो भनेर गइसकेपछि अनि केही कुरो ल खा यो खा ल भनेर पनि दिने। अनि यति खान्छस् ल खा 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 भन्ने खान दिने। अनि बेला बेलामा हामीलाई 2-4 रुपियाँ पैसा पनि दिनुहुन्थ्यो फुपूले। अनि सबभन्दा धेरै चाहिँ हामीलाई दसैँमा त्यति बेला त 1 रुपियाँ 1 मोहर 2 रुपियाँ धेरै दिनले त्यस्तै दिन्थ्यो टिको लाएर। तर फुपूले चाहिँ 5-5 रुपियाँ दिने। अनि फुपू त्यहाँ नभएको बेलामा चाहिँ ला फुपू हुनु भएन, अहिले चाहिँ हामीलाई पैसा धेरै दिने मान्छे भएनन् भन्ने जस्तो लाग्थ्यो कि हामीलाई। अनि फुपू पूर्णिमा दिनसम्म आउनु भएन भने ला आओ आओ सबैजना आओ भन्ने एक ठाउँ जम्मा हुने। अनि जम्मा भएर अनि टिको लाउँदै अनि 5-5 रुपियाँ दिनुहुन्थ्यो। अनि त्यो चाहिँ खुब खुसी लाग्थ्यो। अनि फुपू चाहिँ बोल्न हक्की हुनुहुन्थ्यो, न्यायिक हुनुहुन्थ्यो उहाँ। उहाँ अन्याय चाहिँ कसैको नि सुन्न सक्नुहुँदैन थियो कि, चाहे त्यो छोरा होस्, चाहे बुहारी होस्, चाहे भाइ होस्, जोसुकै होस्, अन्याय परेको कुरा जसले गल्ती गरे त्यसलाई चाहिँ भनिहाल्ने, गाली गरिहाल्ने। अनि जो अन्यायमा परेको छ त्यसलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ हुनुहुन्थ्यो। त्यस्तो धेरै लाउन गर्न सोखिन मान्छे पनि होइन, भइहाल्छ भन्ने यस्तो गरगहना लाउने गर्ने त्यस्तो खालको मान्छे पनि होइन फुपू होइन। अनि फुपू सबैलाई हक्की स्वभावले चाहिँ भन्ने हो, माया गर्ने हो सबैलाई। जसले गल्ती गरेको छ, गल्ती गरेको मान्छेलाई त कराउनु स्वाभाविक कुरा पनि भयो। अनि हामी चाहिँ एउटा ट्र्याकमा आउँथ्यौँ क्या फुपू आउनु हो भनेपछि। अनि कतै खेलिरहेको भए पनि, नचाहिने काम गरिरहेको भए पनि ल ल ल फुपू आउनु हो भनेपछि सबै सतर्क त्यस्तो हुन्थ्यो, त्यस्तो खालको हुनुहुन्थ्यो फुपू।